जबसम्म मधेसको राजनीतिको व्यापारीकरण र परिवारीकरण हट्दैन, मधेसको एजेन्डा अगाडि गन्तव्यमा पुग्छ, यो मलाई शङ्का लाग्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आज मधेसमा उही नेता छ जसले 500 जनालाई दारू मास खुवाउन सक्छ। त्यो गिटी क्रसरवाला होला, त्यो डिस्टिलरीवाला होला, त्यो तस्कर होला, अथवा कुनै तरिकाको सरकारी सम्पत्ति लुटिया होला। यसले राजनीति निष्ठा हो। जसरी निष्ठाले हामी छठ पर्व गर्छौँ, निष्ठाले मुस्लिम समुदायले रमजान मनाउँछ, रमजानको महिना मनाउँछ कि मुख पनि धुँदैन, पानी पनि खाँदैन। त्यस्तै आज मधेसको राजनीतिमा निष्ठाको आवश्यकता छ, त्यागको आवश्यकता छ। जहिले पनि मधेसी जनता त्याग गरिरहेको छ, तर नेताले त्याग गरिरहेको छैन। यो यथार्थ हो। सुरुदेखि भन्नुहुन्छ भने म कसैको पर्सनल टिका टिप्पणी जान्छु, किनकि मेरो पिएचडीको विषय नै मधेस थियो। मैले त भन्नु अन्तर्राष्ट्रिय सम्मेलनमा पनि मैले 7 देशको कम्पिटिटिभ स्टडी गरेको छु। जुन हकिकत मधेसीको छ त्यही हकिकत श्रीलङ्काको तमिलको छ, त्यही हकिकत बङ्गलादेशको चटगाउँ हिल ट्र्याक्सको मान्छेको छ, त्यही हकिकत पाकिस्तानको बलुच पख्तुनको छ, त्यही हकिकत भारतमा जेएनकेएन नर्थ इस्टको छ। उनीहरू न्याय पाउँदैन धरती, र त्यही हकिकत तिब्बतको चाइनामा छ, उनीहरू न्याय पाउँदैन। तर न्याय माग्नको लागि सङ्गठित त हुनु पर्यो। न्याय नपाए आउने भन्ने निराशा भएर त हुँदैन।